बसेर झोले भएर नहिँड्नु होला, झोले भएर नहिँड्नु होला।
यो पार्टी र त्यो पार्टी, यो जात र त्यो जात भनेर लडिरहँदा एउटा राष्ट्रिय एकताको लागि हामी आज बोलिरहेका छौँ।
म काङ्ग्रेस हुँ है मान्छे चाहिँ, फेरि काङ्ग्रेस हो मैले भन्नै पर्छ। एउटा राजाले देश खाओस्, 100 राजा नहोस् भन्नेमा म पुगिरहेको छु। अब
विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे।
परराष्ट्र मन्त्री मेरी आरजु राणा, वाउ महिला, वा वा वाउ महिला हो नि त उहाँ पनि। परराष्ट्र मन्त्री आरजु राणा भन्नुपर्छ कि कसलाई भन्दा हुन्छ? हे राम, हे कृष्ण, हे राम सीता पार्वती काली, मैले कति भोगेँ होला दुःख। उहाँ जा भन्छ, यहाँ जा भन्छ, त्यहाँ जा भन्छ, उहाँ जा भन्छ, योले भन्छ, तोले भन्छ।
देश हाम्रो आज रोइरहेको छ। आज नेपालका आमा रोइरहेछन्, छोरा रोइरहेछन्, वृद्ध वृद्धा गाउँ गाउँमा माटो रोइरहेछ, नेपाल आमा रोइरहेछन्, नेपालका पिता रोइरहेछन्, पुरा देश रोइरहेको छ। यो देशलाई हँसाउनु छ, यो देशलाई बचाउनु छ, यो देशलाई अगाडि बढाउनु छ। शिक्षा सुधारे सकलो सुधार, शिक्षा बिगारे सकलो बिगार, शिक्षा सुधार हुन जरुरी छ। यो देशको आवाज भनौँ, सहकारीको पीडितको आवाज, एउटा मिटर ब्याज पीडितको आवाज, ब्याङ्कबाट पीडितको आवाज, देशमा केही गर्न नपाएर विदेशमा गएका युवाहरूको आवाज, एउटा केही खान बस्न नसकेर औषधि उपचार नपाएर मर्न लागेका व्यक्तिहरूको आवाज, यो देशको आवाज, जनताको आवाज बनेर निस्किराख्नु भएका हाम्रा आदरणीय अत्यन्त प्रिय दाई हाम्रो दुर्गा प्रसाद दाईलाई एकदम एकदम आज कार्यक्रममा आइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा कसैले साँच्चीकै देशलाई माया गर्छ र जनजनको एउटा गरिब दुखी नेपालीको आवाज बनेर निस्किनु भएकोमा दाईलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर आजको यस कार्यक्रममा आउनुभएका हाम्रो आदरणीय मुक्तिनाथ सुवेदी गुरु, जसले छोटो निमन्त्रणामा पनि बाहिरबाट भनौँ न आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर यो कार्यक्रम तपाईँहरूले नेपालको संस्कार बचाउनका लागि, संस्कृति बचाउनका लागि, हिन्दू बुद्ध किराँत तिनटैको गुरुकुल स्थापना गर्नका लागि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्ने जुन हाम्रो अभियान एक वर्षदेखि हामी यही पशुपतिमा बसेर जुन गरिब दुखीलाई निःशुल्क उपचार गरिरहेका छौँ, यस्तो पुण्य कामको लागि म सहयोग गर्छु भनेर आउनुभएकोमा हाम्रो आदरणीय गुरु मुक्तिनाथ सुवेदी, हामीलाई अब दिपेश भाइ औषधिको लागि हाम्रो सम्पूर्ण टिमहरू, सन्तोष सर औषधिको लागि लगायत सम्पूर्ण हाम्रो कुमार दाई, हाम्रो सम्पूर्ण भोलिन्टियर साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण हजुरहरू सबैलाई आजको यस कार्यक्रममा, आजको यस उद्घाटन समारोहमा आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी यस्तो पुर्खाका सन्तान हौँ जसले म मात्र खुसी हौँ, नेपाली मात्र खुसी हुन्, मेरो परिवार मात्र खुसी होस् भनेर कहिल्यै सोचेनन्। मान्छे मात्र खुसी होस्, मान्छे मात्र बच्चा भनेर कहिल्यै सोचेनन्। भगवान् स्वयं पशुपतिनाथका सन्तान हामी, स्वयं बुद्धका सन्तान हामी, स्वयं दुर्गा माता, स्वयं महाकालीका सन्तान हामी। आज म र त, यो र तो, यो पार्टी र तो पार्टी, यो जात र तो जात भनेर लडिरहँदा एउटा राष्ट्रिय एकताको लागि हामी आज बोलिरहेका छौँ। सद्भाव, एउटा सद् भनौँ न, सबैजना समान रूपमा सबै संसार सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैतिर सत्य चाहोस्, सबैतिर शान्ति चाहोस् भनेर लागिरहेका छौँ। यो कार्यक्रममा हजुरहरूको साथको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो देश संसारको सबभन्दा माथिको देश, दुई बिचको तरुल होइन, हाम्रो देश दुई बिचको हिरा हो, चिन्न नसकेको हो। 2022 साल र 2028 सालमा दाइले अघि नै धेरै कुरा भनिसक्नुभयो। विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे। अब पुनः पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, तर मन एकीकरण भएको छैन। जनयुद्ध सकियो तर मनयुद्ध सकिएको छैन। देश एक बनाउनु पर्नेछ, नेपाली नेपाली एक हुनुपर्नेछ, मन मनले मिल्नुपर्नेछ। संसारको सबभन्दा माथिको देशमा बसेर सानो सोच राख्नु पर्दैन। हाम्रा पुर्खाले यो लोक मात्र होइन, 14 लोक सोच्थे, 3 भुवन, 14 भुवन, 3 लोक सोच्थे। हाम्रा पुर्खाहरूले संसारभरि कसरी सत्य फैलाउने, कसरी शान्ति फैलाउने, कसरी ज्ञान फैलाउने यो कुराहरू सोच्थे। 84,000 ऋषिमुनिको देश हाम्रो, शक्तिपीठहरूको सम्पूर्ण भएको देश हाम्रो, विष्णुका 24 अवतार मध्ये 23वटा अवतार जन्मेको देश हाम्रो। शिवको 108वटा अवतार मध्ये 104वटा अवतारहरूले जन्म लिएको, सबै कुरा फैलिएको एकदम देवभूमि हाम्रो। आदियोगी, आदिगुरु, आदिपुरुष हाम्रो पशुपतिनाथ स्वयं शिवको देश हाम्रो आज रोइरहेको छ। आज नेपालका आमा रोइरहेछन्, छोरा रोइरहेछन्, वृद्ध वृद्धा गाउँ गाउँमा माटो रोइरहेछ, नेपाल आमा रोइरहेछन्, नेपालका पिता रोइरहेछन्, पुरा देश रोइरहेको छ। यो देशलाई हँसाउनु छ, यो देशलाई बचाउनु छ, यो देशलाई अगाडि बढाउनु छ। शिक्षा सुधारे सकलो सुधार, शिक्षा बिगारे सकलो बिगार। शिक्षा सुधार हुन जरुरी छ। हाम्रो आध्यात्मिक ज्ञान, वेद पुराणदेखि लिएर बुद्धका ज्ञान, हाम्रो मुन्दुम, हाम्रो त्रिपिटकदेखि लिएर हाम्रो सम्पूर्ण ज्ञानहरू नयाँ पुस्तालाई सिकाउने उद्देश्यले हामीले शिवपुरीमा एउटा हिन्दू बुद्ध किराँतको एउटा गुरुकुल भारदेवमा बनाउने भनेर जग्गा पनि भइसकेको छ, काम सुरु पनि भइसकेको छ। भोकालाई भोजन, प्यासीलाई पानी अहिले महाकालबाटै दिइराख्नु भएको छ र रोगीलाई उपचार हामीले यही बसेर निरन्तर रूपमा दिइ पनि राखेका छौँ र सधैँभरि दिने पनि छौँ। नेपालको हरेक गाउँको हामीले एउटा स्वर्गको नमुनाको रूपमा परिकल्पना गरेका छौँ। पृथ्वी स्वर्ग हो भनेर चिनाउने हाम्रो उद्देश्य विश्व शान्ति सङ्गठन बनाएर दाइले भनेअनुसारले विश्व हिन्दू युनिभर्सिटीदेखि लिएर हरेक कुराहरू गरेर हामीले संसारभरिका मान्छेहरूलाई नेपाल भन्ने यस्तो देश हो र त्यहाँ गएर टेकै निको हुन्छ, त्यहाँ गएर त्यहाँका मान्छेको कुरा मात्र सुने पवित्र भइन्छ। नेपाली त बुद्ध जस्तै हुन्छन् अरे, शिव जस्तै हुन्छन् अरे, दुर्गा माता जस्तै हुन्छन् अरे, एउटा पशुपतिनाथ जस्तै हुन्छन् अरे भनेर कुनै पनि देशमा नेपाली जाँदा अहिले जुन वीर गोर्खाली भनेर चिनिन्छ थोरै धेरै जसो ठाउँमा हामी एउटा कायर, हामी एउटा भनमा काम गर्न नसक्ने भनेर जसरी चिनिरहेको छ, यो होइन। हाम्रो खुट्टा ढोग्न आउँछन् हामी विदेश जाँदा विदेशीहरू, हामी जाँदाखेरि हाम्रो कुरा सुन्यो भने रोग निको हुन्छ, हुन्छ पनि, सत्य हो। बुद्धको कुरा मान्यो भने म मनोरोगको डाक्टर बिहानभरि बिरामी हेरेर आएको।
पार्टी एउटा माध्यम हो, पार्टीमा बसेर झोले भएर नहिँड्नु होला, झोले भएर नहिँड्नु होला। मैले भन्नै पर्छ, म काङ्ग्रेस हुँ है मान्छे चाहिँ, फेरि काङ्ग्रेस हो मैले भन्नै पर्छ, जय नेपाल भन्नुपर्छ, लाल सलाम भन्नुपर्छ, मुठी बजार्नुपर्छ ठाउँ ठाउँमा। तर हाम्रा भाइहरूलाई भन्छु म, जो सेवा स्वयंसेवक भएर पुलिस प्रशासनको भाइहरूलाई भन्छु म, दाईहरूलाई भन्छु म, जय नेपाल। यहाँ मात्रै भनिनँ, इन्डियाको आसाम गोर्खे लाइनमा गएर मैले गोर्खे मेरा भाइहरू दाजुहरूलाई सल्युट गर्दै मेरो यात्रा पूर्व मेचीदेखि लिएर इन्डिया हुँदै तपाईँको भारत, बङ्गलादेश र मलेसिया हुँदै थाइल्यान्ड मेरो यात्रा आउन आँट्यो। मैले भन्नै पर्छ हजुरहरूलाई, हजुरले मलाई केही दिनु पर्दैन, केही गर्नु पर्दैन, सिर्फ लाइक गरिदिनु होला। र गुरु हाम्रो अहिले धर्ममा आस्था राखेर बस्नुभएको गुरु यहीँ दुर्गा भाइको छेउमा हुनुहुन्छ, उहाँको मैले धेरै न्युज हेरेकी छु। तपाईँले भनेका कुरा अहिलेसम्म देशभरिमा 100मा 100 भन्दिनँ, 90% तपाईँको लागू भएको छ। तपाईँलाई जय जय सल्युट हाक्न चाहन्छु। तपाईँले अझै पनि एकदम भक्ति लिएर काम अघि सर्नुहोला। देशमा एउटै राजा आए हुन्थ्यो, जति खाए पनि एउटै राजाले खाए हुन्थ्यो भन्नेमा मेरो पनि एउटा मन छ। तपाईँहरू मिडियाकर्मीले भनिदिनु होला, एउटा राजाले देश खाओस्, 100 राजा नहोस् भन्नेमा म पुगिरहेछु अब। किनभने मैले भोगेका मेरा दुःखका कुरा अहिले गर्छु म। अहिले म हिजो परराष्ट्र मन्त्रालय छिरेँ, सुन्नुहोस् तपाईँहरूले, यो मेरो खबर मिडियाले पुर्याइदिनु होला विश्वव्यापी। म कतिपल्ट हिँडेँ होला, मैले परराष्ट्र मन्त्रालयमा कसलाई नाम भनेर मेरो काम हुन्छ? मैले कसलाई भन्नुपर्छ? विश्वप्रकाश शर्मालाई भन्नुपर्छ कि सरिता प्रसाईलाई भन्नुपर्छ कि दुर्गा दाईलाई भन्नुपर्छ कि हाम्रा राजालाई भन्नुपर्छ कि केपी शर्मा ओलीलाई भन्नुपर्छ कि परराष्ट्र मन्त्री मेरी आरजु राणा, वाउ महिला, वा वा वाउ महिला हो नि त उहाँ पनि, परराष्ट्र मन्त्री आरजु राणालाई भन्नुपर्छ कि कसलाई भन्दा हुन्छ? हे राम, हे कृष्ण, हे राम सीता पार्वती काली, मैले कति भोगेँ होला दुःख। उहाँ जा भन्छ, यहाँ जा भन्छ, त्यहाँ जा भन्छ, उहाँ जा भन्छ, योले भन्छ, तोले भन्छ, परराष्ट्रमा है फेरि अन्त होइन, यो लेटर मिल्दैन भन्नुभयो। र मैले पनि अनेक गरेर बनाएर आएँ। म एकदम विश्व रेकर्डको लागि मेरो सबै मैले तयार गरेँ। र यो यज्ञमा उहाँले के आयोजना गरेर गर्नुभएको छ, यो यज्ञको सफलको कामना गर्दै खान पुगोस् र दिन पुगोस्, खान पुगोस् र दिन पुगोस् भन्दै र दुर्गा पसाई मेरो बुवा भाइ नै हो, उहाँ आठाई जन्मिनु भएको हो र म पनि आठाईमै जन्मेकी हुँ। आठाई युवा मेरो हो, उहाँको पनि आठाई नै हो, त्यो कति नम्बर पर्छ। र दुर्गा दाईलाई तपाईँहरूले दाई भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, दुर्गाजी भन्नुहुन्छ, जे भने पनि दुर्गा भनेको दुर्गै हो। र उहाँको कार्यक्रममा हजुरहरू आएर सभ्य र भव्य यो विश्व दुर्गा भाइले हलाउँछ भन्दै र विश्व हल्लियोस् भन्दै मेरो यात्राको शुभकामना दिनुहुन्छ भन्ने चाहना गर्दै यो महारुद्र यज्ञ सफल होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।